पुलमा राउन्ड लगाएर आउनु न, मान्छे त्यता
बस्दिनु होला, जसरी यतातिर भोलुन्टियरहरूले तपाईँहरूलाई एसिस्ट गर्नुहुने।
सबै मानिसको लागि हुनेछ। अनि त्यो खुसीको समाचार भनेको चाहिँ एउटा बालकको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ। स्वर्गदूत यशैयाको पुस्तक पवित्र धर्मशास्त्र बाइबलमा 9 अध्यायको 6 र 7 पदमा लेखेको छ, हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ, हामीलाई हाम्रो निम्ति एउटा बालक दिइएको छ, जन्म भएको छ।
निम्तालाई स्वीकार गरेर अति नै व्यस्त समयको बावजुद पनि पाल्नुभएका आज यस कार्यक्रमको उद्घाटनको निम्ति वरिष्ठ मानवाधिकार कर्मी चरण प्रसाईज्यू र तपाईँ पत्रकार मित्रहरू, प्रभु येशू ख्रीष्टको शुभ जन्मको अवसर यो विश्वभरमै विश्व हर्ष उल्लासको समयमा हामी छौँ र नेपालमा पनि हजारौँ मण्डलीहरू र क्रिस्चियन सङ्घ संस्थाहरूले देशव्यापी रूपमा क्यारल गाउने र क्रिसमसको शुभकामना आदान प्रदान गर्ने र जन्म उत्सवलाई मनाउने कार्यहरू भइरहेको छ र त्यही सन्दर्भमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले विविध खालका कार्यक्रमहरू आयोजना गरिएको छ र जसमध्ये आज म्याराथन दौड शुभकामनाको हामी यात्रा गर्दैछौँ र यहाँ सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट म धन्यवाद दिँदै सबैलाई यो कार्यक्रम सफल बनाउनको निम्ति पत्रकार र सहभागी सम्पूर्ण दाजुभाइ दिदीबहिनी र मानवाधिकार कर्मीज्यूप्रति म आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
नेपालमा पनि हामीले धेरै अगाडिदेखि तपाईँको यो राष्ट्रिय क्रिस्चियन महासङ्घ नभएदेखि नै नेपालमा पनि हामीले क्रिसमस मनाउँदै आएका हौँ। अहिले तपाईँहरूले एउटा सिस्टमेटिक ढङ्गबाट, योजनाबद्ध ढङ्गबाट विभिन्न कार्यक्रमको साथ यो क्रिसमस मनाइरहनु भएको छ र त्यसमा हामीहरूलाई पनि सहभागी गराइरहनु भएको छ। त्यसको निम्ति तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो म्याराथन दौडमा सहभागी हुनुभएका साथीहरूलाई उहाँहरूको समय विलम्ब नगरिकन थपिदिनुहोस् भन्ने शुभकामनाका साथ म यो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँदै यो कार्यक्रम समेत उद्घाटन गर्ने अवसर जुन दिनुभएको छ त्यसको निम्ति आयोजक साथीहरूलाई धन्यवाद दिँदै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
बिचमा आउनु पाए हुन्थ्यो। अलिक बिचमा।
छेकिएको छैन।
माथि पुलबाट हान्ने हो?
Hallelujah!
2076 सालको क्रिसमस बडादिनको उपलक्ष्यमा, यो नयाँ वर्ष 2020 को उपलक्ष्यमा जुन कार्यक्रमहरू राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालद्वारा यो खेलकुद विभागद्वारा आयोजना गरिएको छ, यो कार्यक्रम को साथै आजको यो क्रिसमस बडादिन 2020 को उपलक्ष्यमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनलाई ख्रिस्टीय अभिवादन साथै जय मसीह र शुभकामना पनि टक्र्याउँदछु। र यो क्रिसमस 2076 साल 2076 र 2020 नयाँ वर्षको उपलक्ष्यमा हाम्रो देश नेपाल हिमाल पहाड तराई गाउँ सहरमा बसोबास गर्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि म नेपाल राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट शुभकामना टक्र्याउँदछु। र यो 2020 साल आशिषमय वर्ष र नेपाल देशको लागि शान्ति र उन्नति प्रगति हुन सकोस् भनेर म प्रार्थना साथ यहाँ सबैलाई यो शुभकामना प्रदान गर्दछु। धन्यवाद, नमस्कार, ख्रिस्टीय अभिवादन, जय मसीह।
खुसी हुनुहुन्छ? प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। यो क्रिसमस प्रभु येशू ख्रीष्टको शुभ जन्म उत्सव 2076 अर्थात् नयाँ वर्ष 2020 मा तपाईँहरूको सम्पूर्ण परिवारमा परमेश्वरले आशिष दिनुभएको होस्। र आज हामीले यो म्याराथन दौड भनेर सुरुवात गऱ्यौँ, तर धेरै विविध कारणले हामीले त्यसो गर्न नसकेर एउटा चाहिँ शुभकामना सद्भाव र्यालीको रूपमा हामीले चाहिँ यहाँसम्म हामी आयौँ। र जतिजना तपाईँहरू आउनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसै गरिकन चाहिँ अब पर्सि बिहान त्यही ठाउँबाट मोटरसाइकल र्याली हुँदैछ। त्यो र्यालीमा तपाईँहरू सबैजनालाई चाहिँ एकदमै स्वागत छ। तपाईँहरू विनम्रतापूर्वक आइदिनु होला। र त्यसै गरिकन चाहिँ कमलादेवी प्रज्ञा प्रतिष्ठानमा चाहिँ 2 बजेदेखि यो डिसेम्बर 25 पुस 9 गते त्यहाँ हुँदैछ। राष्ट्रका विशिष्ट व्यक्तिहरू त्यहाँ आउँदै हुनुहुन्छ। तपाईँहरू सबैजना त्यो कार्यक्रममा पनि सहभागी भइदिनु होला। र म अन्तमा यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि आज देशभर नै ख्रिस्टमय भएको छ। आमेन। देशभर नै ख्रिस्टमय भएको छ। र म बाइबलको खण्ड एउटा तपाईँहरूको बिचमा भन्न चाहन्छु कि लुका 2:10 पद तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ त्यहाँ बडो आनन्दको सुसमाचार, आमेन। र त्यहाँ सबै मानिसहरूको लागि ख्रिस्ट येशू जन्मनु भएको हामी पाउँदछौँ है। त्यो दुईटा कुरा हामीले महत्त्वपूर्ण चाहिँ, एउटा चाहिँ अनलिमिटेड र बडो आनन्द भनेको चाहिँ त्यो आनन्दको सीमा नै नभएको चाहिँ प्रभुको जन्म भएको छ। तपाईँ र म जस्तो पापीको मुक्तिको निम्ति प्रभु जन्मनु भयो। र त्यति मात्रै नभएर आज तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ विश्वमा यो क्रिसमस चाहिँ तपाईँहरूले थाहा पाइराख्नु पर्ने कुरो के हो भन्दा संसारमा सबैभन्दा बढी मानिसहरूले मनाउने उत्सव चाहिँ यो क्रिसमस हो। संसारभरि नै ख्रिस्टमय भएको छ, नेपालमा मात्रै होइन। र जहाँ कि बाइबल, पवित्र बाइबल धर्मशास्त्र जीवित छ कि त्यहाँ सबै मानिसहरूको लागि प्रभु जन्मनु भएको हो। जुन कारणले गर्दाखेरि चाहिँ आज तपाईँले देख्नुहुन्छ नि, प्रभुलाई जसले विश्वास गर्नुभएको छैन तैपनि उहाँहरूले चाहिँ विविध खालका चाहिँ क्रिसमसका सजावटहरू गरेर चाहिँ क्रिसमस मनाइरहनु भएको छ। त्यसले गर्दाखेरि देशभरमै आज विभिन्न संस्था मण्डलीहरूले देशभरमै क्रिसमस कार्यक्रमको आयोजना गरेका छन् र ती सबै कार्यक्रम चाहिँ सफलताको लागि म परमेश्वरसँग प्रार्थना गर्न चाहन्छु, म शुभकामना दिन चाहन्छु। र पुस 9 गते हुने जुन एउटा चाहिँ राष्ट्रिय कार्यक्रममा राष्ट्रका विशिष्ट व्यक्तिहरू आउने कार्यक्रम पनि सफलताको लागि तपाईँहरू सबैको सहभागिता र प्रार्थनाको लागि चाहिँ म आह्वान गर्न चाहन्छु। र म तपाईँहरूलाई अन्तमा के भन्न चाहन्छु भन्दाखेरि यो अहिले चाहिँ हामीले यहाँ जतिजना छौँ, यो अहिले चाहिँ हामी सिङ्गो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा शुभकामनाको सद्भावको सन्देश दिनलाई यहाँ उभिएका छौँ। हामीले राष्ट्रको झन्डा बोकेर हिँडेका छौँ। यो राष्ट्रप्रति नेपाली क्रिस्चियनहरू गम्भीर छन्, जिम्मेवार छन् भन्ने सन्देश हामी दिन चाहन्छौँ। यो राष्ट्र, यो देश हामी सबै नेपालीहरूको हो र नेपाली क्रिस्चियनहरू यसमा सबैभन्दा बढी जिम्मेदार हुनुपर्छ। किन भन्दाखेरि बाइबलमा नै राष्ट्र र शासकको लागि चाहिँ धेरै प्रार्थना गर्नुपर्छ भनेर लेखिएको छ। त्यसले गर्दाखेरि यो देशमा हामीले एउटा चाहिँ आज हामी यहाँ उभिएको यो सद्भाव र्यालीको सँगसँगै यीशु ख्रीष्टको शुभ जन्म उत्सव सँगै हामीले यो राष्ट्रलाई, यो देशमा सबै धार्मिक समुदायलाई सद्भाव कायम गरेर यो देशलाई चाहिँ हामी चाहिँ समृद्ध बनाउनुपर्छ। सबै देशको चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ हाम्रो देशमा मिलेर बस्नुपर्छ र नेपाली क्रिस्चियनहरू चाहिँ हामी सबैलाई हामी सम्मान गर्न चाहन्छौँ, आदर गर्न चाहन्छौँ, प्रेम गर्न चाहन्छौँ। क्रिसमसको मुख्य उद्देश्य पनि तिनवटा कुरा हो, म त्यो बताउन चाहन्छु। प्रभु येशू ख्रीष्ट चाहिँ जन्मनुभयो पापीहरूको लागि, पापीहरूको लागि जन्मनुभयो। यो उत्सव चाहिँ यसकारण हामीले मनाउनु पर्छ कि यो नम्बर 1 चाहिँ यसलाई जन्म उत्सवको सँगसँगै यो प्रेम दिवस पनि हो यो। आमेन। किन भन्दा परमेश्वरले मानिसलाई प्रेम गरेको कारण प्रेम दिवसको रूपमा चाहिँ प्रेम गरेको कारण प्रभु येशू पृथ्वीमा मानिसको रूपमा आउनुभयो र यो प्रेम दिवसको रूपमा हामीले मनाउनु पर्छ। भने दोस्रो कुरा चाहिँ के हो भन्दा यो क्रिसमसको जन्म उत्सव चाहिँ दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि एउटा सद्भाव, प्रेम हामीले सबैलाई प्रकट गर्नुपर्छ र त्यो भएको हुनाले हामीले यी कार्यक्रमहरूको चाहिँ आयोजना गरेका छौँ। भने अर्को कुरा के हो भन्दाखेरि मुक्तिदाताको जन्मदिन, प्रेम दिवस, मिलापको दिवस, एउटा चाहिँ सहकार्यको पनि यो दिवस हो। बाइबलले सारा समाजले सारा शक्तिले परमेश्वरलाई प्रेम गर, छिमेकीलाई आफैलाई जस्तै प्रेम गर भनेको छ। आमेन। म सबैलाई प्रभु येशू ख्रीष्टले तपाईँहरूको सबैलाई आशिष दिनुभएको होस् र हामी यो सिङ्गो राष्ट्रलाई नै सन्देश दिने गरी राष्ट्रिय कार्यक्रम हामीले चाहिँ जुन आयोजना गरेका छौँ, मोटरसाइकल र्याली क्रिसमसको अर्को यो पुस 9 गते र 25 डिसेम्बरमा आयोजना गरेका छौँ, त्यो कार्यक्रममा सबैलाई आह्वान गर्दै म मेरो आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद। जय मसीह।
हामी एकचोटि उहाँलाई जोरदार ताली बजाएर धन्यवाद दियौँ, किनभने यो सबै कुराहरू उहाँको अनुग्रहद्वारा भएको छ। हामी एकचोटि सबैजनाले को को कहाँ कहाँ हुनुहुन्छ यतातिर आइदिनु होला, सबैजना अलि छेउछेउतिर आइदिनु होला। अनि म एउटा आग्रह गर्न चाहन्छु, हामी एउटा क्रिस्चियन भएको कारणले गर्दाखेरि हामी हालेलुया नभनेको त जानै हुँदैन है। यसैले गर्दाखेरि ठुलो स्वरमा हामी सबैजनाले चिच्याएर कराएर सबैतिर यो आवाज पुग्ने हिसाब किताबमा चाहिँ हालेलुया भनौँ है त। हालेलुया, अझै भएन, हालेलुया, अझै एकपटक ठुलो स्वरमा है त, लास्ट पटक हालेलुया। प्रभुलाई धन्यवाद होस्। अनि
अन्तिम प्रार्थना गरेर यहाँबाट छुट्नेछौँ।
नमस्ते सम्पूर्ण दर्शकहरूले जतिले यो विभिन्न च्यानल मार्फत यो भिडियोलाई हेरेर बस्नुभएको छ, यहाँहरूलाई सर्वप्रथम त मेरी क्रिसमस भन्न चाहन्छु। यो बडा दिन क्रिसमस 2076 को शुभकामना, यहाँहरूको जीवनमा शान्ति छाओस् यो भन्न चाहन्छु। र आज यहाँहरूको बिचमा एउटा यो भिडियो, यो बाइट चाहिँ यहाँहरूको बिचमा प्रस्तुत गर्न गइरहेको छौँ। आज राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालद्वारा जो म्याराथन दौड भएको छ, बिजुली बजार हुँदै म्याराथन दौड कस्तो भयो भन्ने विषयमा यसै राष्ट्रिय क्रिस्चियन महासङ्घका अध्यक्षजी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छु। सर्वप्रथम यहाँहरूलाई शुभकामना।
धन्यवाद छ, यहाँहरू सबैलाई शुभकामना छ।
आजको यो म्याराथन दौड कस्तो रह्यो?
यो आजको यो म्याराथन दौड चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घ अन्तर्गत खेलकुद विभागको आयोजनामा यो भएको हो र यीशु ख्रीष्ट जन्मनु भएको यो शुभ अवसरमा यो प्रेम दिवस र यो छुटकाराको स्वतन्त्रता दिवसको एउटा राष्ट्रिय सन्देश दिने गरी आयोजना गरिएको थियो। अत्यन्तै राम्रो सहभागिता रह्यो र अत्यन्तै राम्रोसित नेपाल सरकारबाट पनि हामीलाई सहयोग रह्यो, पत्रकारहरूबाट पनि सहयोग रह्यो र वरिष्ठ मानवाधिकार कर्मीज्यूले उद्घाटन गर्नुभयो र यो अत्यन्तै एउटा चाहिँ सन्देशमूलक र एउटा महत्त्वपूर्ण चाहिँ भयो, यो सफल भएको हामीले लिएका छौँ।
सुरक्षाको दृष्टिकोणमा धेरै नै सुरक्षाकर्मीहरूको हामीले त्यहाँ देखेको पाउँदछौँ। र अर्को कुरा, यहाँ आज जुन दौड राख्नुभयो यसमा चाहिँ विभिन्न मण्डलीबाट पनि सहभागिता देखियो, यसमध्येको त्यस्तो कुनै लड्ने ओर्ने कुनै अभिप्रिय घटनाहरू त्यस्तो केही हुन पायो पाएन कि कस्तो भयो समग्रमा?
यो चाहिँ प्रतियोगिता एउटा चाहिँ उपहार जित्नको लागि दौड प्रतियोगिता भनेर साँच्चै दौड त्यस्तो त छाड मछाड गर्ने गरी दौड दौडिने यो र्याली होइन। यो चाहिँ एउटा सन्देशमूलक र्याली भएको हुनाले अथवा चाहिँ म्याराथन दौड भएको हुनाले त्यस्तो कुनै पनि अप्रिय घटनाहरू पनि भएन। र मैले अघि नै पनि भने नेपाल सरकारको अत्यन्तै राम्रो सुरक्षाको व्यवस्था थियो। सडकहरूमा चाहिँ हामी सहज रूपसित चाहिँ हामी चाहिँ यहाँ आइपुग्न सफल भयौँ।
तपाईँहरूले जतिवटा मण्डलीहरूलाई, जतिवटा सङ्घ संस्थाहरूलाई तपाईँले खबर गर्नुभएको छ, त्यो मध्येको कति व्यक्तिहरूको सहभागिता देख्नुभयो?
होइन, हामीले उपत्यकाभित्र रहेका प्रायःजसो सबै मण्डलीहरूलाई हामीले चाहिँ पत्रचार गर्ने, फोन गर्ने, इमेल गर्ने अनुरोधहरू हामीले गरेका छौँ र अनुकूल मिल्ने जति सबै सहभागी हुनुभयो। सबै सहभागी भएकोमा म धन्यवाद भन्न चाहन्छु।
धन्यवाद यहाँको अमूल्य यो समयको लागि। र अन्तमा यो जतिले यो भिडियो यो टेलिभिजनलाई हेरेर बस्नुभएको छ, तमाम देश तथा विदेश बस्नुभएका हाम्रा दर्शकहरूलाई, विश्वासीजनहरूलाई, मण्डलीहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा?
म सर्वप्रथम त प्रभु येशू ख्रीष्टको यो शुभ जन्म बडा दिनको अवसरमा यो यीशु ख्रीष्ट चाहिँ जन्मनु भएपछि यो दिवस चाहिँ संसारमा बढीभन्दा बढी मानिसहरूले मनाउने गर्दछन् र यो दिवसको मुख्य कारण दुईटा छ कि एउटा प्रेम दिवसको रूपमा हामीले लिन्छौँ, अर्को चाहिँ एउटा स्वतन्त्रता दिवसको रूपमा हामी लिन्छौँ। यो चाहिँ हामीले छुटकाराको स्वतन्त्रता दिवसको रूपमा यसलाई लिन्छौँ। र म सबै यो भिडियो हेरेर बस्नुभएका मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू स्वदेश तथा विदेशमा बस्नुहुनेलाई यो बडा दिनको अवसरमा यहाँहरू सबै खालका यहाँका प्रगति, उन्नति, सुस्वास्थ्य र यहाँहरूको जीवनमा स्वतन्त्रता रहेको होस्, प्रेम रहेको होस् र तपाईँहरूको सबै कुरामा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। म यही नै बडा दिनको अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद छ। जय मसीह।